सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारवाही गर्न सकिएको छैन। किनभने
अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने झन् अब तपाईहरुले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौं रुपियाँ करोडौं रुपियाँको बट्ठा बट्ठा छ भने
सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने।
यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ।
यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो।
हामीले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने कुरा गर्यौं, एकले अर्काको कमी कमजोरी देखाउने कुरा गर्यौं र विभिन्न प्रश्नहरू तेर्साउने काम गर्यौं। वास्तवमा यो हाम्रो सिङ्गो सदनको लागि राम्रो कुरा होइन।
सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ, यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ। त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने झन् अब तपाईहरुले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौं रुपियाँ करोडौं रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो। अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि सरी त्यो गऱ्यो भने पनि हुँदैन होला। आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुनु हुँदै हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला सत्ता मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन, अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। डबल।
सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति यो मनी लन्ड्रिङ केसमा छौँ र सर्वप्रथम त संसदका महासचिव पदमप्रसाद पाण्डेज्यूलाई कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब पहिलो यो सबै कुरा हेरियो, यो चाहिँ पुरानै तरिकाबाट कानुन बन्यो कि नयाँ हिसाबले बनाउनु पर्यो। जस्तै यसमा एउटा कुरा सहकारीको म एउटा दफा यहाँ सुनाउँछु। 25 करोडसम्म कारोबार गर्नेलाई स्थानीय तहले अनुगमन र निरीक्षण गर्ने भनेको छ। आज मकै पोलेर आफ्नो पेट गुजारा गरेर 50 रुपियाँ सहकारीमा राखेका नागरिकहरू आज रोइरहेका छन्। सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही कोही तपाईँको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारवाही गर्न सकिएको छैन। किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्। यो कुरा रद्द गर्नु पर्थ्यो, यो क्यान्सल गर्नु पर्थ्यो, यो कुरा गलत भयो। दोस्रो कुरा, अर्को क्यासिनोको कुरा मैले सुने। 6 महिनामा कसले नयाँ अर्को क्यासिनो बनाउन सक्छ? एउटा क्यासिनो बनाउनका लागि कति पैसा चाहिन्छ? मिनिमम अरबभन्दा बढी चाहिन्छ पैसा। अनि 6 महिनामा अर्को क्यासिनो बनाउन सक्छ? अनि यस्तो कुरा पनि लेख्ने। र अर्को एउटा कुरो, क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्दैला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो। किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग, बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट, यो 1-1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ, तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले। यो कागज बनाउनै पर्छ, यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बीपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बीपी सरकारले बनेको संसदले बनाएको कानुन जस्तो भयो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ। हस्, धन्यवाद।
अहिले देश र जनताको विश्वास सरकार राजनीतिक दलमाथि उठिरहेछ, त्यसको आत्मसमीक्षा गर्ने बेला भयो। सरकारका प्रतिनिधि एकजना मन्त्रीजी यहीँ हुनुहुन्छ। सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी। जति यो देशको सार्वजनिक सम्पत्ति जति व्यथितिको मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। अहिले भर्खर बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी राणाकालको, अहिलेको होइन। छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ। कम्पनी रजिस्ट्रार कार्यालयमा देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनिराख्ने, किन कसैलाई थाहा नहोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठिक छ, सक्यो भने त ठिकै छ। Thank you.
माननीय सदस्यहरू, दलीय आधारमा अधिवेशन प्रारम्भको अवसरमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
नेपाली राजनीतिमा धेरै लामो समयदेखि हामीले एउटा एकदमै सुनिआएको शब्द वाक्यांश प्याकेजमा डिल गरौँ भन्ने छ। धेरै कुराहरू प्याकेजमा डिल गर्दा गर्दै अहिले चाहिँ कानुन मन्त्रालयको बानी प्याकेजमा कानुन पास गरिदिउँ भन्ने हुन थाल्यो। त्यसमा विस्तृतमा सबैलाई छुट्याएर त्यसको छलफल गर्नुभन्दा पनि प्याकेजमा त्यसलाई पास गरिदिने अनि चाहिएको नचाहिएको सबै त्यसमा एकैचोटि पास भइहाल्ने। योभन्दा अगाडिको हामीले एउटा केही नेपाल ऐन संशोधनको लागि ल्याउँदै गर्दाखेरिको प्याकेज पनि देख्यौँ। कतिवटा सान्दर्भिक थियो, आवश्यक थियो, तर कतिवटा जबरजस्ती त्यसमा अटाउन खोजेको थियो। घरमा हामी तरकारी पकाउँदै गर्दा मिक्स भेजमा चाहिँ बिग्रिन लागेको कुनै कुनै तरकारी पनि छिराइदिन्छौँ नि, त्यो वेस्ट जानुभन्दा बरु यसैमा प्याकेजमै डिल गरिदिउँ भनेर। त्यस्तै अब कानुन मन्त्रालयले चाहिँ आवश्यक केही कानुन छ, म यो बुझ्छु कि यो सम्पत्ति शुद्धिकरणको केही कानुनहरू हाम्रो लागि इन्टरनेसनल इमेजको लागि पनि आवश्यक छ, तर त्यो सँगसँगै हामीले गर्न लागेको कतिवटा कानुन सान्दर्भिक छैन र त्यसमा प्रस्तावित केही बुँदाहरूका छैन त्यसमा सान्दर्भिक। हाम्रो पार्टीको तर्फबाट यसमा माननीय डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको केही संशोधन प्रस्तावमा मेरो सैद्धान्तिक सहमतिको साथमा म के बुझ्छु भने हामीले कानुनी, राजनीतिक र सैद्धान्तिक केही अभ्यासहरू गर्दै गर्दाखेरि हामीले पहिला एउटा कित्ता काट गर्नुपर्छ कि हामी बीच मिल्ने कुराहरू के के हो, के के कुरामा हाम्रो सहमति छ र के के कुरामा हाम्रो विमति छ भन्ने कुरा। त्यसपछि सहमति हुने कुराहरू छुट्याएपछि मात्र हामी विमति हुने कुराहरूमा छलफलमा प्रवेश गर्न सक्छौँ। तर यहाँ त्यो सबै कुराहरूलाई मिक्स गर्ने र सैद्धान्तिक भन्दा पनि यो सदनमा सङ्ख्यागत रूपमा कित्ता काट गरेर जुन छलफल गर्ने अभ्यास छ, यसले देशलाई कतै पुर्याउँदैन। यो जहिले पनि स्वार्थपूर्ण राजनीतिमा हामीलाई रुमलिरहने एउटा केन्द्र मात्र बन्न सक्छ। यसमा सैद्धान्तिक रूपमा हेर्दै गर्दाखेरि भ्रष्टाचार 3-4 किसिमको पाइन्छ, जसमा एउटा गरिबीको कारणले हुने भ्रष्टाचार भर्खरै एउटा इन्टरनेसनल इन्डेक्सले पब्लिस गरेको भयो, यो करप्सन इन्डेक्समा देखिन्छ कि जुन देशको जिडिपी सबभन्दा कमजोर छ त्यही देश सबभन्दा धेरै भ्रष्ट छ। जहाँ बाँड्नको लागि केही छैन तिनीहरू नै धेरै बाँड्न खोजिरहेको छन्। त्यस्तै गर्दाखेरि त्यो गरिबीको कारणले हुने एउटा भ्रष्टाचार, एउटा संस्कृतिको कारणले स्वीकारिदिने, यो मन्त्री भइसक्यो गाडी चढ्या छैन, सांसद भइसक्यो भाडामा बसेको छ भनेर जुन समाजले स्वीकार्यता देखाउने भ्रष्टाचार छ नि, यो कानुनमा, यो प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धन देखाउँछ कि हामी कतिवटा बदमासीहरूलाई सैद्धान्तिक रूपमा स्वीकार्नको लागि तयारी गर्दैछौँ। त्यो नहोस्, त्यसले हामीलाई झन् कालो दिनहरू आउने दिनमा देखाउन सक्छ। त्यसको लागि हामी सजग हुनको लागि राजनीतिक सिद्धान्तभन्दा माथि उठेर सोच्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 ल्याइँदा म दुर्भाग्यवश यो संसदमा थिइनँ। तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि तीनवटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डिपी अर्याल, मान्य सुमना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी तीनटा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु। एउटा यो राष्ट्र बैङ्क ऐन 2058 सँग सम्बन्धित दफा 7 मा केही म्यान्डेटहरू दिइएको थियो, राष्ट्र बैङ्कलाई दिइएको छ, दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो। र यसलाई अब एनआरबी राष्ट्र बैङ्क भएको भए अलि स्वायत्त छ, अलिकति प्रोफेसनल छ, मेरिटोक्रेटिक छ, अब विभाग त आफ्नै औँलामा चलाउन सकियो। त्यसैले यो मैले जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ। अर्को सहकारी ऐन 2074 को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ, त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ। तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूची 5 मा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ, प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने, विस्तार गर्ने जस्ता कुराहरू थिए। तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ। त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ। हस्, धन्यवाद।
सामान्य सभामुख महोदय, यो विधेयकको सम्पत्ति शुद्धिकरण निवारण भनेर आएको विधेयकको मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो सुशासनलाई स्थापित गर्न, देशमा समृद्धि ल्याउनको लागि होइन कि सत्ता गठबन्धन टिकाएर सरकार अलि लामो चलाउँ भन्ने हिसाबले ल्याएको जस्तो लागिरहेछ मलाई। त्यो पुराना गरेका भ्रष्टाचारहरूलाई अलिकति कसरी ढाकछोप गर्न सकिन्छ भन्ने। अब म धेरै समय छैन, त्यसले गर्दाखेरि म चाहिँ 19 नम्बरको बुँदामा जान चाहन्छु। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा संशोधन भनेर भनेको छ, तर यसमा भविष्यलाई नेपालको अहिलेको वर्तमानसँग जोड्ने कुराहरू नै छुट्याएको छ। यो संसदले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा सभामुख महोदय, अब भविष्यका कुराहरू भने पूर्वाधार, इन्फ्रास्ट्रक्चरहरू मात्र होइन, सूचना प्रविधिका कुराहरू। अब विदेशी लगानी यहाँ पूर्वाधारको लागि मात्र आउनेवाला छैन, जस्तो मैले भने सिलिकन भ्यालीहरू बनाउनलाई पनि आउन सक्छ, त्यो कुराहरू कहीँ पनि मेन्सन नै भएको छैन। सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ, तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ, तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन। लगभग 60 खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैन। अप्पर मर्स्याङदीकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन्। लगानीकर्ताहरू आउँदाखेरि पिटिएला कि भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ। मैले के भन्न खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा, होइन, टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ, तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यो यसले हेर्न पनि सकेका छैन, होइन। सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको, होइन, जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेको छैन। यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजेको छ भन्ने कुरा स्पष्ट नै छैन। यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा सदस्यहरू समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ। अब अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न, भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतङ्ककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन। सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि होइन, फेयर नै छैन हाम्रो च्यानलहरू फेयर किन छैन भन्दा लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले गर्दाखेरि चाहिँ नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि होइन, अझ बृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद। माननीय डोल प्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनको समर्थन गर्दै म मेरा भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था रहेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 28मा सम्पूर्ण रूपमा अवैध सम्पत्ति वैध बनाउन खोज्नेहरूको पक्षमा बदल्न प्रस्ताव गरिएको छ। म सबैजनालाई एकपटक स्मरण गराउन चाहन्छु, यो प्रस्ताव सर्वोच्च अदालतले 2067 सालमा कमलेश त्रिवेदी विरुद्ध प्रधानमन्त्री समेत रहेको मुद्दामा कर निर्धारणमा पेश गरेको प्रमाण सम्बन्धमा सम्पत्तिको स्रोत देखाउनु पर्ने, गोप्य नरहने, स्रोत नखुलेको सम्पत्ति अवैध हुने, आपराधिक आम्दानी हुने भनी गरेको स्पष्ट व्याख्याको समेत विपरीत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, झन समितिले तयार गरेको प्रतिवेदनले त अभिलेख राख्ने भन्ने प्रावधान नै झिक्नको लागि प्रस्ताव गरेको छ। यो सरासर दण्डनीयतालाई प्रश्रय दिने बाहेक अरू केही देखिन्न। यसमा हामी सबैजनाले विचार गर्न जरुरी छ। सभामुख महोदय, स्रोत नखुलेको पैसालाई वैध बनाउने गरी कानुन ल्याउन खोजिएको छ। त्यसैले सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ। सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु, अकुत सम्पत्तिलाई सोझै व्हाइट बनाउने प्रावधान हटाइयोस्। यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ। सभामुख महोदय, हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस्। मलाई आशा छ, मलाई विश्वास छ, जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर, भ्रष्टाचारी सामु यो सदन सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु। त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी यो समितिबाट पनि सकाएर यहाँ फुल हाउसमा आइसकेको छ र यसमा केही छलफल र आफ्ना धारणाहरू राख्दैछौँ। यो विधेयकमा हाम्रो तर्फबाट विशेष गरी हाम्रा माननीयज्यू डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनलाई म ती संशोधन प्रस्तावलाई समर्थन गर्दै म मेरा केही भनाइहरू यो विधेयकमाथि केही भनाइहरू राख्न गइरहेको छु। यो विधेयक संसदीय अभ्यासमा सुरुवाती चरणमै आएको हुँदाखेरि हामीले थुप्रै चाहना हुँदा हुँदै पनि त्यति धेरै प्रयास गर्न पाएनौँ र यो पछिल्लो दिनमा आइसकेपछि, त्यो 72 घन्टा बितिसकेपछि र पछिल्लो दिनमा आइसकेपछि केही बुँदाहरू चाहिँ साँच्चै समयमा हामीले अभ्यास गर्न पाएको भएदेखि ती संशोधनको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरी यो दफा 2 को निकासी पैठारी नियन्त्रण ऐन 2013मा संशोधन गर्न ल्याएको यो 3 क थपिँदैछ। यो दफामा यसले बेसी निकासी र पैठारीलाई नियन्त्रण गर्ने प्रयासको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मलाई लागेको छ। तर यो सँगसँगै निकासी र पैठारी सँगसँगै निकासीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि केही दफाहरू यसमा जोड्न पाइएको भए अझ नीतिगत रूपमै निकासीलाई सुधार गर्नको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने बेसी आयातमुखी हुँदै गर्दाखेरि र नियन्त्रणको प्रयासमा मात्र यो ऐन हुँदै गर्दाखेरि निकासीलाई विशेष गरी एक्सपोर्टलाई प्रमोसन गर्नको लागि मन्त्रालय, सम्बन्धित मन्त्रालय अन्तर्गत डेस्क, हामीले निर्यात डेस्क सम्बन्धित मन्त्रालयमा साधन स्रोत र क्षमतापूर्ण डेस्क पनि स्थापना गरेर निकासी प्रबन्धनलाई काम गर्नुपर्छ भन्ने तरिकाले ऐनमै संशोधन गर्न पाएको भए सायद हामीले निकासी प्रबन्धनमा केही काम गर्न सक्थ्यौँ भन्ने लागेको छ। सँगसँगै यो मुलुकी अपराध संहिता 2074 संशोधन गर्दै उपदफा 25 क थपेर हुन्डी सम्बन्धी कारोबार चाहिँ अवैधानिक हो भनेर यसको यो कानुन ल्याइएको छ। हुन्डी विशेष गरी हाम्रो देशमा 3-4 किसिमको प्रक्रियामा यो हुन्डीको प्रचलन बेसी बढेको हामीले महसुस गरेका छौँ। हामीले महसुस गरेको विषय हो विशेष गरी व्यावसायिक क्षेत्रमा सँग सरोकार राखेर गरिने हुन्डी, अध्ययन तथा उपचारका प्रक्रियामा हुने कारोबारसँग जोडिएर हुने हुन्डी, पुँजी पलायन अर्थात् क्यापिटल फ्लाइसँग जोडेर हुने हुन्डी र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्ने विषयमा जोडेर हुने हुन्डी। यो कानुन आउँदै गर्दाखेरि हुन्डी कारोबार गैरकानुनी हो भनेर हामीले भनेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै गर्दाखेरि यसलाई निराकरण गर्नको लागि पनि सँगसँगै हामीले केही अवधारणाहरू अगाडि बढाएको भए अझ सहज र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विशेष गरी हुन त यो दफा 3 मै हामीले निकासी पैठारी नियन्त्रण गर्ने सम्बन्धमा यसले पनि केही नियन्त्रण गरेर खोजेको छ। त्यसमा अझ स्ट्रङली विशेष गरी यो युरोपले रेक्स प्रणाली लागू गरेर नेपालबाट निर्यात गर्दै गर्दाखेरि उसको देशमा आयात हुने,
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले सकाइ गएँ सभामुख महोदय, त्यस्ता प्रक्रियामा बाइल्याट्रल नेगोसिएसन गर्न सक्ने टिम र संरचना नै हामीले खडा गर्न सक्यौँ भनेदेखि त्यो व्यावसायिक प्रक्रियामा हुने हुन्डीलाई न्यूनीकरण गर्ने बित्तिकै हुन्डीमा हुने कारोबार धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने कुरा मैले बुझेको छु। सँगसँगै यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग जोडिएका अधिकांश पदमा रहनुभएका व्यक्तित्वहरूले पनि कहिलेकाहीँ बाध्यताले हुन्डी प्रकरण गर्नुपर्ने प्रक्रिया हुनसक्छ। विशेष गरी यो पढाइको।
सभामुख महोदय, हाम्रो यो संसदको तेस्रो अधिवेशन चल्दैछ। दुईटा अधिवेशनको गतिविधि नेपाली जनताले देखे। त्यसो हुनाले यो संसदको मुख्य काम नियम कानुन बनाउने हो। सांसदहरू विकासका एजेन्ट भएका छौँ हामी। म आज पनि भौतिक योजना मन्त्रालयमा गएर त्यहाँ कर्मचारीहरूलाई, मन्त्रीहरूलाई जुम्ले हात गरेर आएको। भनेपछि एकातिर हाम्रो काम चाहिँ नियम कानुन बनाउने, अर्कोतिर तपाईँको चाहिँ अब विकासका कामका ठेक्कदार, ठेक्कापट्टा हाम्रो जिम्मा। त्यसो हुनाले यो व्यवहारमा चाहिँ लागू भएको छैन। यो चाहिँ हामी नियम कानुन बनाउने मात्रै जिम्मा हो हाम्रो भन्ने कुरा। यसमा चाहिँ हामीले विचार गरौँ। अब अहिले देखिएको के छ ठुलो सङ्कट भने यो प्रणाली नै चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले भनेको यो मुलुकलाई सङ्घमा नलैजाऊँ, मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ, सङ्घ र स्थानीय निकाय भए पुग्छ। त्यसो हुनाले यो प्रदेशको औचित्य छैन भनेर दुईचोटि संविधान बन्दाखेरि राष्ट्रिय जनमोर्चाले कुरा राख्यो। तर अहिले सबैका मना बिदा छ, प्रदेश त घाँडै भएको छ, सबैलाई भएको छ, सङ्घीयता बोक्नेहरूलाई पनि घाँडो भएको छ प्रदेश। त्यसो हुनाले मैले अहिले पनि यहाँहरूलाई चाहिँ सुझाव दिन्छु, हामीले सहयोग गरौँ, सल्लाह गरौँ। हामीले ल्याएको चाहिँ यो चाहिँ तिनटा चाहिँ ऊ के अरे क्षेत्र, तिनटा अङ्ग सङ्घ भएपछि प्रदेश किन चाहियो? त्यो फाइदा पनि भएको छ। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई थन्काउनलाई त्यो ठाउँ त भएको छ। यसले मुलुक चाहिँ आर्थिक चौपट भएको छ। अहिले देशमा के छ भन्दाखेरि तपाईँ चाहिँ नि अब यो लोकतन्त्र, यो गणतन्त्र चाहिँदैन भनेको त यहीँ पनि सुन्यो। के चाहिन्छ त अब भन्दाखेरि प्रतिगमन चाहिन्छ। एउटा प्रतिगमन त 17 सालमा भयो, अर्को प्रतिगमन 63 सालमा भएको थियो, अब हुने प्रतिगमन अब तेस्रो हो। त्यस कारणले हामी सबैले सजग हुनुपर्छ। र अहिले नेपालमा तपाईँ चाहिँ नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्। छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। हेर्नुहोस् है, त्यसो हुनाले अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेरी जे पनि गर्ने, बाहिर बसेपछि राहबासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।
सम्माननीय सभामुख महोदय, आज हामी तेस्रो अधिवेशन, संसदको तेस्रो अधिवेशनमा प्रारम्भ भएको दोस्रो दिनमा छौँ। विभिन्न नेताजीहरूले शुभकामना मन्तव्यहरू दिइरहेको अवस्था छ र योभन्दा पहिला दुईवटा अधिवेशन हामीले सम्पन्न गर्यौँ। खास गरी आज त्यो दुईवटा अधिवेशनको समीक्षा हुनुपर्ने दिन हो, तर त्यो समीक्षा नगरिकन हामीले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने कुरा गर्यौँ, एकले अर्काको कमी कमजोरी देखाउने कुरा गर्यौँ र विभिन्न प्रश्नहरू तेर्साउने काम गर्यौँ। वास्तवमा यो हाम्रो सिङ्गो सदनको लागि राम्रो कुरा होइन। सम्मानीय सभामुख महोदय, अहिले हामी सरकारमा छौँ। सरकारमा रहेका दलहरूले पनि यहाँ आएर सुशासन भइरहेको छैन भन्ने प्रश्न गर्ने, हामीले काम गर्न सकेनौँ भन्ने प्रश्न गर्ने, यहाँ न्यायको कुरा हुन सकेन, हामी जनतालाई न्याय दिन सकेनौँ, रोजगारी सिर्जना गर्न सकेनौँ, वैदेशिक नीतिलाई राम्रो बनाउन सकेनौँ, जुन प्रकारको प्रश्न तेर्स्याउने काम भयो, आखिर यो कसको लागि, कोले कसको लागि यहाँ प्रश्न गरिरहेको छ, यसबाट के फाइदा हुन्छ भोलिको दिनमा, यो कुराप्रति हामीले गम्भीर हुनुपर्ने, यो सिङ्गो सदन नै गम्भीर हुनुपर्ने विषयमा हामीले आफ्नो पार्टीका नेताहरूले कुरा गरेपछि ताली बजाउने बाहेक केही गरिरहेका छैनौँ। यो के हो? यो कुन प्रवृत्तिमा हामी लागिरहेछौँ? कि दलले देश बनाउने हो कि यो सदनले देश बनाउने हो? दलले कानुन बनाउने हो कि यो सार्वभौम सत्ता सम्पन्न यो सदनले कानुन बनाउने हो? यस कुराप्रति हामी मान्यज्यूहरू पनि सकारात्मक हुनुपर्छ र दलभन्दा माथि माथि उठेर सोच्नुपर्ने कुरा हो। तर हामी दलीय आधारमा ताली बजाइरहेछौँ। यो कुन गतिविधिमा हामी अगाडि बढिरहेछौँ र के को शुभकामना दिइरहेछौँ, के को समीक्षा गरिरहेछौँ? आगामी दिनमा ठुला ठुला कुरा हामी गरिरहेछौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, त्यो बनाउँछौँ, वैदेशिक रोजगारमा जानेहरूको निम्ति यहाँ रोजगारी सिर्जना गर्छौँ, तर त्यहाँ मृतक भएहरूको लास समेत हामी ल्याउन सक्दैनौँ। यस्तो परिस्थिति रहेको छ। हामी कोसँग प्रश्न गर्छौँ? हमास समूहले समातेको एकजना व्यक्तिलाई हामी अहिलेसम्म ल्याउन सकेनौँ, कोसँग प्रश्न गरिरहेछौँ? अहिले हामीले जति पर्यटनबाट हाम्रो देशको निम्ति आय आर्जन भइरहेको छैन, आयात भइरहेको छैन, त्योभन्दा बढी विदेशमा जाने विद्यार्थीहरूबाट निर्यात भइरहेको अवस्था छ भने कोसँग प्रश्न गरिरहेछौँ भने यहाँ हामीले प्रश्न गर्नको निम्ति यहाँ आएर उभिछौँ। एक अर्कालाई प्रश्न तेर्स्याउनको निम्ति, एक अर्कालाई साना ठुला भनेर हेप्नको निम्ति यहाँ आएर उभिछौँ कि यो सिङ्गो सदनको मर्यादा के हो? त्यो मर्यादा विपरीत हामीले जुन गतिविधि गरिरहेछौँ यसप्रति पनि हामी सचेत हुन्छौँ। कहिले कहिले सचेत हुने यसप्रति? सदन भनेको सार्वभौम सत्ता सम्पन्न कोमा निहित छ भन्ने कुरा हामी बुझ्नुपर्छ। जनतामा निहित छ भने जनताप्रति हामी कहिले उत्तरदायी हुने? जनताले मागिरहेको सेवाहरू हामी कहिले दिने? अहिले अस्पतालको हालतहरू हामी हेरौँ, लाइन लाग्नुपर्छ, भर्ना लिँदैन, आइसियु दिँदैन। अनि हामी ठुला ठुला कुरा गर्छौँ, स्वास्थ्यको व्यवस्था मिलाउँछौँ, रोजगारी सिर्जना गर्छौँ। रोजगारी कसरी सिर्जना हुन्छ? जब हामी वैदेशिक पुँजी भित्र्याउने कुनै नियम नै बनाउँदैनौँ, हाम्रो नियत नै सफा हुँदैन भने विदेशबाट पुँजी हाम्रो देशमा कसरी आउँछ? हामी पुँजी चलायमान नै गर्दैनौँ, हामीले त्यस्ता किसिमका नियम नै बनाउँदैनौँ कि बाहिरका मुलुकका लगानीकर्ताहरू हाम्रो देशभित्र आउन्, तिनीहरूलाई लगानी गर्नको निम्ति सहज वातावरण होस् भन्ने हामी नियम नै बनाइँदैनौँ, हाम्रो नियत नै खराब हुन्छ। अनि हामी एक अर्कामाथि प्रश्न गर्ने यो कहाँको नैतिकता हो? त्यसकारण यो नैतिकता विहीन अहिलेसम्मको दुईटा सदन भयो।
अबको सदन यो नैतिकता विहीन नहोस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद।